नमस्कार, संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
प्रधानमन्त्री प्रचण्डको कुरा गर्दा बित्तिकै यति बेला एकदम निरीह अवस्थामा रहेको कामचलाउ प्रधानमन्त्रीको रूपमा चित्रित गरिएको छ। विशेष गरी प्रचण्ड गर या मरको अवस्थामा छन् र एकतर्फ सामाजिक सञ्जालभरिको टिका टिप्पणी के छ भने नेपाली जनताको प्रधानमन्त्रीज्यू ओली र देउवालाई सत्ता सरकार समीकरण बुझाउन भन्दा तपाईँ इतिहास लेखाउने ठाउँमा हुनुहुन्छ। यति बेला राजालाई सत्ता सुम्पिदिनुहोस् र तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् बरु भनेर आम नेपाली जनमानसले यति बेला चर्चा र विशेष गरी त्यसको बारेमा टिप्पणी दिइरहेको अवस्था छ। यसमा भरत जङ्गम सरले दिएको अस्तिको अन्तर्वार्ताले निकै नै सामाजिक सञ्जाल ततायो। अहिलेको अवस्थामा वर्तमान परिप्रेक्ष्यलाई कसरी हेर्नु भएको छ?
अब मैले यसभन्दा अगाडिको अन्तर्वार्तामा के भनेको थिएँ भने यिनीसँग समय छ, यिनले प्ले गर्नुपर्छ या गर्नुपर्छ या मर्नुपर्छ भनेको थिएँ। त्यसै सन्दर्भमा गर्नको लागि निर्मल निवासको बाटो हेर, मर्नको लागि त तिम्रो छँदैछ, जहाँ गएर सुसाइड गर्छौ या जङ्गलमै पस्छौ, त्यसमा केही उपाय छैन।
ए भनेको प्रधानमन्त्रीले केही गर्नु छ भने निर्मल निवास यानि कि राजाको बाटो हेर्नु पर्यो।
त्यो त्यतिखेर भनेको मैले। अब समय छैन, अब आज 23 गते भइसक्यो, आज राजाको जन्मोत्सव पनि हो।
तपाईँले भन्नुभएको थियो, अब समय छैन।
अहिले राजा चाहिँ तपाईँको राजा ज्ञानेन्द्र 78 वर्षमा प्रवेश भयो है। अब उनको चाहिँ नि 28 गते चाहिँ मतलब के भने विश्वासको मत लिने भयो। अब त समय छै सिद्धियो, अब आज 23बाट शुक्रबार भन्नाले त उसले के पनि गर्न सक्दैन अब।
जस्तो तपाईँले यो भन्दै गर्दा ओली देउवा तोड्ने प्रयास प्रचण्डको जारी छ, संविधान संशोधन असम्भव, पेल्न खोजे भिड्ने तयारीमा प्रचण्ड भन्ने समाचारका हेडलाइनहरू आइरहेका छन् यति बेला
होइन, अहिले माधव कुमार नेपालको कारणले गर्दा राष्ट्रिय सभामा दुईवटा काङ्ग्रेस कम्युनिस्ट मिले पनि एमाले मिले पनि नपुग्ने भयो। त्यस कारणले चाहिँ नि अब जुन किसिमको एजेन्डा लिएर यिनले चाहिँ नि मतलब के भने समीकरण गरे भनिएका थिए होइन, समीकरण गर्ने मतलब यिनीहरूको प्रस्ताव थियो, त्यो कुरो चाहिँ पूर्ण नहुने किसिमको अवस्था पनि देखियो एकतिर
एमाले काङ्ग्रेसको।
एमाले काङ्ग्रेसको। त्यो भएन भने उनले चाहिँ नि मतलब कि चलखेल गरेर काङ्ग्रेसलाई चाहिँ नि मतलब कि आफू आफ्नो पक्षमा मिलाउन सक्थे प्रचण्डले, त्यो पनि समय रहेन अब त। अब त किनभने उनको विश्वासको मत 28 गते हराउने बित्तिकै त शनिबार त राजीनामा दिनु पऱ्यो,
नेपालको राजनीतिमा कति बेला के हुन्छ थाहा हुँदैन।
के थाहा हुँदैन। र यिनले किन 28 गते तोके? जतिखेर मैले बोलेको थिएँ समय काफी थियो उनीसँग, एक महिना थियो, एक महिनाभित्र चलखेल हुन्थ्यो, चलखेल गर्न सक्थे है। अब सबै चाहिँ मतलब माओवादीका शीर्ष नेताहरू छटपटाइसकेका थिए, साँच्चै नै प्रचण्डजीले केही गर्ने हो कि केही गर्ने हो कि हामी के गर्नु भनेर लगभग लगभग चाहिँ केही माओवादीका नेताहरू प्रचण्ड बाहेक भनौँ न मसँग सम्पर्कमा नै आइसकेका थिए।
जस्तो अन्तिम अवस्थामा प्रचण्डले काङ्ग्रेसलाई हत्यायो भने ओली त यता न उता हुने अवस्था आयो नि फेरि।
किन ओली किन यताउता, ओलीको चाहिँ नि तपाईँको चाहिँ नि लाई त्यति हल्लाउन सकिन्न कि ऊ पनि त दोस्रो ठुलो पार्टी हो नि, कसरी हटाउनु उसलाई? ऊ फेरि प्रतिपक्षमा बस्छ, फेरि प्रब्लम दिन्छ, प्रब्लम त दिन्छन् दिन्छन्। अब फेरि काङ्ग्रेस चाहिँ मतलब किन माओवादी मिलिसकेपछि अरू साना दल पनि एक दुईवटा मिल्नुपर्छ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी रहिरह्यो भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त उसले हल्लाइरहन्छ, के अरे केपीजीले हल्लाइरहनुहुन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व नै केपीले मतलब के भने उत्पादन गरेको हो। र त्यसैले गाह्रो छ केपीलाई चाहिँ नि हटाउनु। अब हेरौँ 28 गतेको चाहिँ निर्णय नभइकन चाहिँ नि मैले चाहिँ केही भन्न सक्ने अवस्था भएन। मैले भनेको थिएँ, समय थियो। अब अहिले राजा पनि अब निर्मल निवास छैन अहिलेको आजको दिन है। उनी मतलब के भनेदेखि पारिवारिक चाहिँ नि रूपमा जन्मोत्सव मनाउने भनेर नगरकोट गएर बसेका छन् राजा है। त अब तत्काल राजालाई भेट्ने प्रश्न पनि भएन। अब मान्छेले भन्छन् प्रचण्डको राजाको भेट छ भन्छ, त्यो अहिले भेट भएको छैन। प्रचण्डका मान्छेको चाहिँ भेट भयो होला, अथवा टेलिफोनमा कुराकानी
ए प्रचण्डका मान्छेको राजासँग भेट भएको हुन सक्छ।
हुनसक्छ है। त्यसैले चाहिँ प्रचण्डले त्यो भएर चाहिँ सक्सेस हुने भइदिए भए प्रचण्ड टाइम अलिक बढी लिनु पर्थ्यो। साउनको 15तिर 14, 15, 16तिर उनलाई भ्याउ टाइम पनि त काफी थियो नि, किन हात्ती त्यो चाहिँ मैले पनि बुझेको छैन, त्यो चाहिँ अहिले बुझेको छैन मैले।
किन आत्तिए प्रचण्ड?
तर भलो चाहिँ राम्रो हुन्थ्यो, देशको भलो चाहिँ के हुन्थ्यो भने उनले समय लिएर निर्मल निवासमा गएर हात मिलाएर अनि बाँकी रहेको चाहिँ समस्या कसरी समाधान गर्ने भन्ने कुरा तर्फ चाहिँ विचार गरे भए उनी पनि सफल हुन्थे, नेपाल पनि बस्थ्यो, राष्ट्र संस्थान स्थापित हुन्थ्यो। अब अहिले उनले चाहिँ तत्काल छोडेर पनि फेरि म त के सरकार 3 महिना 4 महिना बढी जाँदैन
जस्तो अहिले एउटा चर्चा भइरहेछ कि प्रचण्डको यस्तो कन्फिडेन्स छ कि ओली रोकेर देउबा प्रधानमन्त्री बनाउने, माधव र रविको बलमा अन्तिम उथलपुथल गर्ने तयारीमा छन्, त्यसैले अगाडि सारे प्रचण्डले भन्ने पनि चर्चा भइरहेछ।
होइन। माधव र चाहिँ नि उसले त अहिले पनि त छ नि समर्थन प्रचण्डलाई, रासोपाको र माधवको त अहिले पनि प्रचण्डलाई समर्थन छ, के गर्न सक्छन् त? हिसाब गर्ने 100 पनि कट्दैन होइन। 32 थियो हो, 21 थियो हो, अब माधवको 10, अब सबै चाहिँ मिलाउन खरी पनि 100 कट्दैन। चाहिन्छ चाहिँ 138 39 चाहिन्छ। त्यस कारणले विश्वासको मत त आउँदै आउँदै फेरि काङ्ग्रेसले चाहिँ भनिसक्यो, हुइप लगाइदिइसक्यो विश्वासको मतको लागि मतलब उसमा विपक्षमा दिने।
जस्तो शेखर पक्षको चाहिँ प्रचण्डलाई आउने हो कि भन्ने पनि गाईगुई छ नि फेरि।
त्यो त हुइप लागेपछि त कहाँ काङ्ग्रेस त्यो पार्टीको त फेरि अनुशासन भङ्ग भइहाल्छ। उयो देख्नु भएन, देवकोटा चाहिँ मतलब फ्लोर क्रस गर्दाखेरि 2 दिन मन्त्री भएर फुस्के, 48 दिन पनि मन्त्री हुनु भएन। त्यस्तो त मतलब के भने राजनीतिक पार्टीमा त्यस्तो गर्नु त पाइन्न, गर्नु पनि हुँदैन, त्यो धर्मले पनि दिँदैन उनीहरू।
तर नेपालका राजनीतिज्ञहरूसँग धर्म, नैतिकता, स्थिरता भन्ने त केही देखिएको छैन नि।
त्यो त छैन, त्यो त छैन, त्यो त छैन, त्यो त पक्का पक्की छैन नि, यो त पक्का हो नि।
धर्म भनेको अफिम हो भन्ने व्यक्तिहरू पनि नै हुन्।
यिनले भने होइन, त्यो धर्म नै अफिम भनेको त तपाईँको चाहिँ नि लेनिनले भने हो, यिनले भने होइन।
त्यसलाई मानेर हिँड्ने नि त कम्युनिस्टहरू त।
कहाँ माने यिनीहरूले धर्म भने अफिम मतलब हो भने पशुपति गएर दर्शन गर्छन्, पूजा लगाउँछन्,
त्यो त अहिलेको अवस्थामा पो यिनीहरू सुध्रिए होइन?
त्यही त। होइन, भित्रभित्र यिनीहरू चाहिँ नि मतलब श्राद्ध गर्ने आदि इत्यादि गर्थे नि, किन नगर्नु? श्राद्ध गर्ने मतलब के भने पूजाआजा गर्ने गर्थे। बाहुनको छोरो हुन् सबै, प्रचण्ड बाहुनको छोरो, झलनाथ बाहुनको छोरो, सबै बाहुनको छोरा नै हुन्। त्यो संस्कार त रहिरहन्छ नि, जतिसुकै भुले पनि
जतिसुकै भुले पनि अन्तिम अवस्थामा।
आर्यघाट जानै पर्छ। त्यो आर्यघाट जानु पनि त धर्म माने हो नि, होइन? मलाई लगेर फाल बा म त कुनै जङ्गलमा लगेर चाहिँ दफनाउ, कुन अन्तर्गत दफनाउने होइन? क्रिस्चियनिटी अन्तर्गत दफनाउने भए बक्सामा राखेर चाहिँ गाडेर चाहिँ चर्चको ऊ दिनु पऱ्यो। मुस्लिम अन्तर्गत गर्ने हो भने गाडेर चाहिँ नि रुख लगाइदिनु पऱ्यो होइन? हिन्दूमा पनि मतलब के भने के दशनामी सन्यासी अथवा चाहिँ नि मतलब के साधुहरूको चाहिँ रूपमा हुने समाधिस्थ गर्नु पऱ्यो होइन? भने धार्मिक परम्परा अनुसार चाहिँ खोला किनार लगेर जलाउनु पऱ्यो भन्दाखेरि त धर्मबाट तिनीहरू बाहेक हुनै सक्दैनन्। मृत्युको टाइममा संस्कार गर्ने बेला धर्मबाट बाहेक हुँदैन। या त मेसिनमा लगेर राख्दाखेरि पनि लास्टमा चाहिँ तपाईँको चाहिँ केही न केही पूजाआजा हुन्छ होइन, त्यहाँ मेसिनमा राख्न सक्ने
जस्तो अघि हजुरले भने जस्तो चाहिँ ओलीलाई कसैले रोक्न सक्दैन, 84सम्म साना दल रहँदैनन्, रवि बालेन चाहिँ विकल्प होइनन् भन्ने पनि एउटा भाष्य बनाइएको छ अहिले।
होइन। विकल्प बालेनको त एक्लो मान्छे हो, उसले विकल्प दिन सक्दैन। या त
तर एउटा दल बराबरको एउटा स्ट्राटेजी बोकिरहेछन् उनले।
होइन स्ट्राटेजी बोके पनि आखिर दल दल हो कि हुइप लाग्यो अब गर्ने के, हुइप लागेपछि त अब गर्न सक्दैन, या दल छोड्नु पर्यो तिनीहरूले। त्यस कारणले अहिलेको अवस्थामा बालेनको को विकास, बालेन प्रवृत्तिको विकास हुन सक्ने यो संविधानले दिएको छैन, बाटै दिएको छैन।
जस्तो हजुरले भन्नुभयो भने अहिलेको अवस्थामा चाहिँ ठ्याक्क भन्दाखेरि चाहिँ ओलीलाई कसैले हल्लाउन सक्दैनन्, दोस्रो दल हो होइन, त्यो मानियो।
हो हो,
तर एउटा तपाईँ विश्लेषक र नेपाली जनताको नाताले चाहिँ यो अवस्थामा चाहिँ देउवा प्रधानमन्त्री भएको ठिक कि ओली प्रधानमन्त्री भएको ठिक?
यी दुवै बेठिक मेरो लागि त होइन, अब देशको लागि पनि बेठिक हो, तर उनको चाहिँ राजनीतिक तुष्टिकरणको लागि त उनीहरू दुईजनामध्ये एकजना त हुन्छ हुन्छ, तर देशको लागि चाहिँ नि यिनीहरू दुइटै काम लाग्ने होइनन्। प्रचण्ड समेत काम लाग्ने होइन, यो पक्का हो होइन। यी दुईटा पनि काम लाग्ने होइनन्। यी देशद्रोही भ्रष्टतामा लागेका तत्त्वहरू हुन्।
तर कोही न कोही त हुनु पर्यो प्रधानमन्त्री फेरि।
यो हुनु पर्यो त तपाईँको चाहिँ यो संविधानले दिँदैन नि त, संविधान फेर्नु पर्यो नि त, व्यवस्था फेर्नु पर्यो, अनि नयाँमा चेहरा आउँछ।
भनेको अहिलेको जुन यो काङ्ग्रेस एमालेको संविधान संशोधनको यो जुन धारणा छ, यसमा चाहिँ अब यिनीहरूले आफू आफू काले काले मिलेर खाउँ भाले भन्ने किसिमका कुराहरूलाई मात्रै संशोधन गर्लान् कि जनताको माग, हित र जनताको न्याय, वर्ग सङ्घर्षका कुराहरूलाई उजागर गर्दै गर्लान् यिनीहरूले?
अब गाह्रो छ त्यो, यो निर्णय लिन गाह्रो छ। पहिलो कुरा त संविधान संशोधन गर्ने अवस्था भनेको 2/3 बहुमतको चाहिँ नि मतलब के भने ऊ हुनु पर्यो, ग्यारेन्टी। ग्यारेन्टी भइसकेपछि उनीहरूले के केलाई गर्ने त भने विवाद त पर्छ पर्छ। हेर्नुहोस्, भोलि चाहिँ नि मतलब के भने प्रदेश हटाइदिउँ, काङ्ग्रेस कम्युनिस्टकै मान्छे मन्त्री मुख्यमन्त्रीहरू छन् होइन, अथवा प्रदेश प्रमुखहरू छन्, उनकै चाहिँ मान्छे घाटा पर्छ, उनीहरूलाई नै मतलब के भने गाह्रो पर्छ। अब होइन प्रदेश नहटाएर चाहिँ मतलब के भनेदेखि चलाउँ, त्यो संविधान संशोधनको केही मतलब रहँदैन। कुरा यस्तो छ कि अब त्यसपछि तपाईँको संविधान संशोधन अब इलेक्सनमा गरौँ, इलेक्सन पद्धतिमा भनौँ न, निर्वाचन पद्धतिमा नगरिकन हुँदैन भन्ने कुरो यिनीहरूले बुझिसकेका छन्। यो निर्वाचन पद्धतिले के हुन्छ भने पैसो खर्च धेरै हुन्छ, रिजल्ट निस्किँदैन र स्थायी सरकार आउँदैन। यो पक्का भइसक्यो। किन आज 72 सालदेखि आज चाहिँ यति 9 वर्ष भइसक्दा पनि स्थायी सरकार एक वर्ष पनि राम्रोसँगले चाहिँ प्रधानमन्त्रीले सरकार चलाउन सकेका छैन।
के 72को संविधान फेल भएको त्यसो भए?
फेल है, एकदम 100% चाहिँ असफल संविधान नै यही हो। त्यो त तपाईँलाई थाहा छ, मैले चाहिँ संविधान सभा जब 64 सालमा खडा भइसकेपछि मैले त तपाईँको पहिलो संविधान सभा मेरै मतलब रिटबाट चाहिँ खारिज भयो, त्यो तपाईँलाई पनि थाहा छ। दोस्रो संविधान सभाले बनाएको ऐन यो के अरे संविधान भएको हुनाले यो असफल संविधान हो। यो नेपालीले बनाएको होइन, यहाँका नेताले पनि बनाएको होइन, यो युरोपियन युनियनको चाहिँ पैसाले बनाएको हो, क्रिस्चियनले बनाएको हो, अमेरिकनले बनाएको हो, भारतीय प्रेसरबाट बनेको हो।
जस्तो अबको संविधान यो फेल भयो, अबको संविधान चाहिँ अग्रगामी तरिकाले अगाडि गएर दूरगामी सोच राखेर नयाँ किसिमको संविधानको परिकल्पना गर्ने कि अब यसलाई परिमार्जित गरेर, यसलाई विकसित गरेर, यसलाई चित्त नबुझ्दै धाराहरू हटाएर गर्ने कि पुरानी संविधानमा फर्किने?
अब सुन, दूरगामी सोच राखेर गर्नुको लागि त यिनीहरूले दूरगामी सोच नराखेको त थिएन नि। प्रदेश गर्ने, चिन्ता स्थानीय सरकार गर्ने, सरकार तीन तह गर्ने, देखेन देख्यो, त्यो त हुँदैन त, हामीले भनेकै थियौँ नि।
तर लामो दूरगामी त देखिएन नि त लामो समय।
अब फेरि मतलब यिनीहरूले फेरि त्यही किसिमको चाहिँ गर्छन् भने हामीले फेरि मतलब भनिदिन्छौँ कि यो तिमीहरू चाहिँ टाइम यति हो, टाइम लिमिट, त्यसपछि तिमीहरू फेरि ब्याक हुनुपर्छ।
तर प्रचण्डले अहिलेको संविधान संशोधन गर्न नदिने अडानमा छन्।
होइन, प्रचण्डलाई त अहिले बेफाइदै छ नि संविधान संशोधन नहुँदा। किनभने प्रचण्डको मतलब के भने मुख्यमन्त्री पनि अहिले कोही छैन, मन्त्रीहरू पनि छैनन्, धेरै कम भइसके, सांसद पनि कम भइसके। कहाँ चाहिँ मतलब के भने एकदम 64 सालमा चाहिँ त्यत्रो चाहिँ लिएर आएको हो, मतलब के भने मत लिएर पहिलो राष्ट्र के पहिलो पार्टी भएर आएको, अहिले घट्दै घट्दै 32मा पुगेको छ। अब त तपाईँको चाहिँ उसले आफूले उठ्ने ठाउँ पनि अब कहाँ उठ्ने भन्नुहोस् न, चितवनमा उठेको थियो होइन।
हो, नयाँ दल, नयाँ सुन्नुहोस् न, 84मा नयाँ दलको उदय यदि भएन भने, नयाँ व्यक्तिहरू जुन आएनन्, उदय भएन, यही तरिकाले चल्यो भने चाहिँ अब यी तिनटाको रेसियो एउटै हुन्छ अब भन्ने पनि कुरा आइसकेको छ। हेर्नुहोस्, जसरी हिजो 89मा 79मा काङ्ग्रेस र एमालेलाई जति धेरै मत दिएका थिए त्यो किसिमको उनीहरूमाथि नैराश्यता पैदा भयो। अब यी तिनटै एउटै समान एउटै स्तरमा तल्लो ग्रासरुटमै आइपुग्छन् भन्ने पनि छ नि।
अब आउन त मतलब के भने यिनीहरू फेल भइसके, संविधान पनि असफल भइसक्यो, त्यो यिनीहरूले बुझि पनि सके, अब तल आउँछन् भन्ने थाहा पनि छ। तर कुरो के छ भने अर्को उपाय छैन, संविधान संशोधन नभइकन अथवा संविधानलाई चाहिँ नि राष्ट्रिय चाहिँ नि मतलब के भने एउटा राष्ट्रिय हितको अनुकूल चाहिँ संविधान संशोधन नगरेसम्म त आखिर यही किसिमको चाहिँ भोगाइ भोग्नुपर्छ उनीहरूले भोलि पर्सि। अब त्यो के हो त? त्यो भनेको निर्वाचन प्रणालीको लाई सुधार
जस्तो केही व्यक्तिहरू, केही विश्लेषकहरू, केही बुद्धिजीवीहरू, केही व्यक्तित्वहरूले चाहिँ अब 47को संविधानमा फर्किनुपर्छ भन्ने पनि टिका टिप्पणी गर्छन्। खासमा तीमा के थियो जनताले जान्न चाहिरहेछन्।
होइन। 47 संविधानमा के थियो भने सर्वप्रथम त हिन्दू राज्य थियो एउटा, सबभन्दा बलियो।
सबभन्दा बलियो हो।
दोस्रो संवैधानिक राजतन्त्र थियो, तेस्रोमा केन्द्रीय सरकारको बलियो पकड थियो सबैतिर है। अब अहिले केन्द्रीय सरकार छैन, बलियो छैन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। तर स्थानीय सरकारको चाहिँ तपाईँको चाहिँ नि मुख्यमन्त्रीलाई सिडो जति नै पावर छैन, अनि यत्रो वर्ष चलाइसक्यो 72 देखि आजसम्म, त्यो एउटा मुख्यमन्त्रीलाई चलायमान गर्न सकिएन। हेर्नुहोस्,
जसै घर घरमा सिंहदरबार फेल भइसक्यो त्यसो भए
फेल भयो नि त्यो त, एकदम 100% फेल नि। घर घरमा सिंहदरबार, तर सिंहदरबारभित्र भ्रष्टाचार यहाँ पनि छ उहाँ पनि भयो। अहिले हेर्नुहोस् त, हरेक दिन पेपर हेर्नुहोस् त, फलानु चाहिँ नि मतलब के भने के अरे उसको के अरे यो गाउँपालिका या मतलब नगरपालिकाको प्रमुख उपप्रमुख अधिकृत समेत चाहिँ नि मतलब के कारवाहीमा या भ्रष्टाचारमा भन्ने त कति समाचार आइरहेछ।
गाउँपालिकामा।
वडा अध्यक्षहरूको त भरमार छ।
केही समय अगाडि बुढानीलकण्ठकै आयो होइन?
हो, जताततै आएको छ नि। त त्यसैले योबाट के स्पष्ट हुन्छ भने यो स्थानीय सरकारलाई जति पावर दिएको छ यो चाहिँ नि झन् जनता शोषण गर्ने मात्रै पावर हो। अब हेर्नु जग्गाको अहिले जग्गा कति पैसा तिर्नुपर्छ हेर्नुहोस् त। अब तपाईँहरू अब पहिले 5 पैसा प्रति रोपनी जग्गाको पैसा तिरेर खाएका पञ्चायत टाइममा 5 पैसा एक रोपनीको। अब एक रोपनीको तपाईँ अलिक तिर्नु जानुहोस् त कमसेकम 100 रुपियाँ तिर्नुपर्छ कमसेकम है। त अब 100 रुपियाँ भने कम कुरो भएन, कहाँ 5 पैसा, ए 5 पैसाको 5 रुपियाँसम्म पो हुन्छ, 100 रुपियाँ हुन्छ। यसरी चाहिँ नि अनाप सनाप किसिमबाट चाहिँ कर उठाइरहेका छ, कर उठाउन दिइरहेका छ। अब त्यो कर सदुपयोग हुँदैन, त्यसले विकास हुँदैन। त्यसले के गर्छ, त्यहाँको कर्मचारीहरूले सुविधा लिने, पदाधिकारीले सुविधा लिने, गाडी किन्ने। अहिले हरेक नगरपालिका र गाउँपालिकामा जहाँ मोटर छैन त्यहाँ पनि मतलब के भने गाडी किन्ने चाहिँ नि बजेट छ र गाडी किनेर बसेका छन्। त्यसैले यो के विकृति आयो कि मूल्य कुरा के भने सेवाभावले गर्नुपर्ने कार्य, यो सेवाभाव चाहिँ नि भएन र यो चाहिँ मतलब के जागिरे प्रवृत्ति आयो मतलब यो स्थानीय सरकारको पदाधिकारीहरूमा, त त्यो जागिरी प्रवृत्तिले काम गर्न सक्दैन।
सक्दैन भनेको तपाईँको उसमा पनि 47मै फर्किनु पर्ने हो।
होइन, 47 भयो भने धेरै राम्रो हो नि, कमसेकम 47ले कम त ल्यायो त, 20 वर्ष चलायो नि, 20-25 वर्ष चलायो नि। यो 72ले कहाँ 7 वर्ष पनि चलाउन सकेन, अनि गर्नुहुन्छ कि? 47मा पनि मतलब कि स्थायी सरकार त आएन, गाह्रो पऱ्यो, त्यहाँ पनि गाह्रो पऱ्यो हेर्नुहोस्। किनभने पहिलो सरकार अब गिरिजाको आएको थियो, तुरन्त गिरिजाले आफै संविधान संसद विघटन गरे। दोस्रो आयो फेरि विघटन भयो, कृष्ण प्रसादजी आयो फेरि विघटन भयो, फेरि शेरबहादुरजी आयो म त त्यो पनि म त के चलेन, वास्तवमा चल्न सकेन, राजा हुँदा पनि त्यति चल्न सकेन हेर्नुहोस्। र 47 सालको संविधान पनि बलियो भन्न चाहिँ सकिन्न, एटलिस्ट योभन्दा बलियो, 72 भन्दा बलियो
ए योभन्दा जस्तो नेपालका कम्युनिस्टसँग हाइल कायल चिन, नेपालमा प्रचण्ड र ओलीको पटक पटकको जुदाइले चिनको लगानी स्वाहा झ्वाम नेपालमा कम्युनिस्टहरूमाथि गरेको लगानी चाहिँ पानीमै मिल्यो भन्ने पनि छ अहिले।
भन्ने सी जिनपिङको चाहिँ भनाइ छ। सी जिनपिङको भनाइ के छ भने तपाईँहरू कम्युनिस्टै होइन, नेपालमा कम्युनिस्ट हुनुहुन्न, तपाईँहरूलाई हामी सहयोग गर्न सक्दैनौँ, उसले भनिसक्यो त। केही लगानी पनि ठुलो गरेको छैन होइन, खुब खान दिन्छन्, बोलाउँछन् होइन, मतलब के भने टिकटसम्म देलान्, लगेर खुब खाना खुवाउँछन् र एकदम माया गरे जस्तो गर्छन्। तर के छ भने साँच्ची भनौँ भने चिनले हाम्रो नेपालको राजनीतिमा चासो पनि दिएको छैन र यहाँका कम्युनिस्टहरूलाई उचालेको थचारेको पनि छैन।
जस्तो यो पटक पटकको यिनीहरूको जुन लुछाचुडी, सत्ताको लागि चाहिँ तिगडमबाजी, सत्ताको लागि रुवाबासीले गर्दा गणतन्त्रलाई सिद्ध्याउने काम भइरहेको छ, थप धरापमा परिरहेको छ भन्ने पनि चर्चा भइरहेछ नि। यिनीहरूले आफैले सिद्ध्याउन लाए होइन त?
चर्चा एकदम होइन, यो धरापमा पर्ने चिजै हो त, यो धरापमै पर्ने काम नै उनीहरूले गरेका छन्। यो त्यसमा चिन्ता नगर्नुहोस् न, धरापमा पर्नु पर्यो, गणतन्त्र धरापमा पर्नु पर्यो, यो सखा हुनु पर्यो, सिद्धिनु पर्यो नेपालमा।
के आउनु पर्यो त त्यसो भए?
अब गणतन्त्र समाप्त भएपछि के आउँछ ल बताउनुहोस्।
के त नयाँ कुनै तन्त्र आउनु पर्यो?
हो, नयाँ तन्त्र भनेको त्यही हो। गणतन्त्र भनेको राजा बाहेकको चाहिँ नि तन्त्र। गणतन्त्र पछि राज संस्था अब कुन रूपमा गर्ने, अर्नामेन्ट्सको रूपमा राख्ने कि संवैधानिक राख्ने कि कमसे थोरै पावर दिएर राजालाई मतलब के भने स्थापना गर्ने कि बढी चाहिँ पावर दिएर राजालाई स्थापना गर्ने, त्यो अर्को बाटो हो। त्यसमा त जुनसुकै बाटोमा पनि मेरो सहमति हुन्छ। किन सहमति हुन्छ भने आजको युगमा राजा चाहिँ नि तानाशाही बन्नुपर्छ भने म छैन, म पनि प्रचारमा गर्दिनँ।
ए भनेको हजुरको स्ट्रेट फरवर्ड कुरा चाहिँ गणतन्त्र सकिनुपर्छ।
होइन, गणतन्त्र आवश्यकतै छैन नेपालमा, नेपाल जस्तो ठाउँमा गणतन्त्र आवश्यकतै छैन।
जहाँ राज संस्था जुगौँदेखि चलिआएको छ, राज संस्थाको युग हेर्नु त, लिच्छवीकालमा राजै थिए, मल्लकालमा पनि राजा थिए, शाहकालमा पनि राजा थिए।
तपाईँ घुमिफिरी प्रचण्डले चाहिँ लगेर बुझाउनु पर्ने थियो, गल्ती गरे भन्न खोज्नुभयो।
होइन, बुझेन किन उसलाई बाँच्नु पर्थ्यो, नेपाललाई बचाउनु उसको चाहिँ भारत मतलब राष्ट्रियता थियो भने बुझाउँदा राम्रो हुन्थ्यो, तर उसको राष्ट्रियता देखिएन,
प्रचण्डको राष्ट्रियता देख्नु भयो नि तपाईँले।
छैन। अब ऊ समाप्त भइसक्यो। अब हिजो मैले के भनेको थिएँ भने प्रचण्डको दुईवटा अप्सन, गर्नु या मर्नु। गर्नु भनेको निर्मल निवासमा गएर महाराज की जय भन्नु, मर्नु भनेको समाप्त हुनु। अहिले त समाप्त गइसक्यो, अब छैन बाँकी उसको के पनि छैन बाँकी, सबैले छोडिसके।
जस्तो
अब बाँकी एउटा त्यो पुनले अलिअलि सहयोग गरेको छ। अब महरा महरा एकतिर भड्किसके, जनार्दन जनार्दन भड्किसके, बादलहरू पहिले नै भड्किसके होइन। अब तपाईँको विप्लवहरू पहिले नै भड्किराखेका छन्। को छ त यिनीसँग? खै मान्छे देखाउनुहोस् त मलाई। अब ट्याउ ट्याउ गर्छन् ती चाहिँ नि हाम्रा गुरुङजी महासचिव भन्छन्, उनको पनि बाटो ठिक छैन, उनको पनि उनी प्रष्ट छैनन् ऊपट्टि के अरे प्रचण्डजीप्रति भन्नाले त लगभग प्रचण्ड एक्लै छ कि
जस्तो एमालेका मन्त्रीहरू राजीनामा पत्र बोकेर प्रचण्डकोमा पुग्दाखेरि प्रचण्डले एउटा गीतमा गाए अरे, रोए अरे होइन, जिन्दगीमा कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ भन्ने गीत गाएर
रोए रोए हो। त्यो फतेवानले गीत गाएको एउटा प्रेमिकालाई, धोखेबाज प्रेमिकालाई देखेर यादव खरालले लेखेको गीत हो यो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ कसैलाई माया गर्नु
एउटा भुला गरेँ मैले।
भनेपछि त्यो कान्छी प्रेमिका ओलीलाई सम्झेर उनले चाहिँ नि त्यो गीत गाए। अब त्यो त अब उनको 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 चाहिँ मतलब के भने अवस्था देख्यो नि, त्यो के हो भने उनले आफ्नो मतलब के भने प्रियसीलाई छनौट गर्न नसकेको त प्रश्न देख्यो, र त्यो प्रियसीलाई चाहिँ कायम गर्न नसक्नु भने त उसैको गल्ती पनि त हो नि।
प्रचण्डले।
जस्तो हाम्रो कोही मान्छे मित्र हुन्छ भने त्यो मित्र हामी त्यति चाँडै तोड्दैनौँ नि, हामी चाहिँ छलकपट गर्दैनौँ नि, नैतिकता छोड्दैनौँ नि, इमान्दारी छोड्दैनौँ नि, विश्वास छोड्दैनौँ नि। साथीमा विश्वास धेरै ठुलो कुरो हुन्छ, इमान्दारी त धेरै ठुलो कुरो हुन्छ। यहाँ त नोट आयो इमान्दार छैन, नोट आयो नैतिकता छैन, नोट आयो कानुन छैन, जे भयो जे गर्दा पनि नाङ्गै नाचेर हिँड्दा पनि हुने, आफ्नो आँखा छोप्ने, तलतिरको सबै देखाइदिने, ल जा, किन आफूले हेर्नु परेको छैन, अरू त सब छर्लङ्ग हेरिरहेका छन्।
नेपालको राजनीति त्यस्तै छ।
राजनीति त्यही हो, हेर्नुहोस् यी सबै नाङ्गिएर छन् है। यिनले आफूलाई चाहिँ के देखाएको छैन भने उनी आँखा चोप्पिया छ। यो मधेस तराईमा तपाईँ अहिले त छैन त्यस्तो, हाम्रो टाइममा हामी जब चाहिँ मतलब के भने त्यो वीरगञ्ज विराटनगरको चाहिँ बाटोमा हिँड्दाखेरि त्यो बाटोको लाइनभरि आइमाईहरू त्यो आफ्नो धोतीले साडीले मुख झप्प छोप्ने, अरू सबै देखाउने, अनि त्यो टट्टी गरिराखे होइन। त उसले के सम्झिएको छ भने कसैले देखाएको छैन, टट्टी त गरिरहेछ, सबै शरीर चाहिँ नग्न छ, तर आफ्नो साडीले चाहिँ टाउको चाहिँ उनको छोपेछ। हो त्यस्तै हो अहिले, कसैले देखाएको छैन भन्ने भाव हो, तर सबैले सबै यिनको डाङ्गो देखिएको छ, त्यही छ।
अहिलेको अवस्थामा चाहिँ विकल्प भनेर उदाएका दलहरूमा पनि
त्यो त समाप्त भइहाल्यो। त्यो त विकल्प भनेको अहिले देखेको दुईवटा, एउटा ठुलो दल रासोपा, दोस्रो चाहिँ तपाईँको चाहिँ यो के अरे जनमत होइन। जनमतले कमसेकम थोरै सिट छ, आफ्नो राजनीति निर्वाह गरेको देखिया छ है। तर रासोपा त नाङ्गी हो, उसैका चाहिँ मतलब के महामन्त्रीले नै मतलब के भने सभापतिको पुरा होइन व्याख्या गर्दै छर्लङ्ग देखाइदिए जनतालाई
तर हिजो प्रचण्ड जस्तै अब रवि लामिछानेको पुच्छर नबनेको भए मुकुल ढकाललाई कसैले चिन्थ्यो?
होइन। मुकुल ढकाल राम्रो मान्छे हो, तपाईँको विवेकशील पार्टीको चाहिँ मतलब के हो, जब कि राजनीति भन्ने थाहा नै थिएन रविलाई, त्यो समयमा मुकुल राजनीति गर्थ्यो। म कहाँ आएका छन् नि उनी मुकुल, जतिखेर मसँग भेट हुन्थ्यो उनी राजनीतिज्ञ थिए, राजनीतिमा इन्भल्भ थियो, छटपटेका थिए, कसरी नेपाल बनाउने, के गर्ने दाजु, के गर्ने सर भन्ने मसँग है। जब रविलाई त्यो मतलब छैन, नोट कहाँबाट आउँछ, के गरेर आउँछ, झुटो बोलेर हुन्छ कि सत्य बोलेर हुन्छ कि न्युज 24 उफ्रिन्थे, राजनीति थाहा थिएन उनलाई।
ए मुकुललाई यदि राजनीति गृहमन्त्री रवि लामिछानेलाई थाहा छैन,
दुई चारजना कहाँ थाहा हुनु, राजनीतिज्ञ नै होइन नि रवि, रवि राजनीतिज्ञ होइन। कमसेकम मुकुलले आफ्नो इज्जत कायम गर्यो, नैतिकता कायम गर्यो, प्रष्ट बोल्यो, ढडाएन उसले आफ्नो पदलाई नै बाजी लगाएर चाहिँ नि ऊ त गर्दैन, व्याख्या त गर्दैन रासोपापट्टि। अब रासोपामा जति चाहिँ नि मतलब एउटा मान्छेको आकर्षण थियो नि, त्यो मुकुलको चाहिँ नि मतलब के प्रतिवेदनले झ्वाप्पै आधा बनाइदिएको छ अहिले। केही दिन हेर्नुहोस्, यो मतलब के भने रवि चाहिँ बाहिर गइसकेपछि सांसदहरू त होइन, सांसद बाहेकका मान्छे मुकुलमा धेरै आउँछ, मलाई विश्वास छ।
मुकुलमा धेरै आउँछन्।
मुकुलमा इमान्दारिता छ नि त, जबकि त्यो इमान्दारिता रविमा 10% नै छैन, जति उसमा छ नि 10% नै छैन। त्यो त मैले अब दुइटैलाई हेरेको छु नि त नजिकबाट, होइन? दुइटै अब मतलब के भने मसँग सम्पर्कमा भएका मान्छे नै हुन्। र रविलाई राजनीतिसँग मतलब छैन, गफ गर्ने र अवसर खोज्ने, त्यो अवसर छोपिहाल्ने। त मुकुललाई त्यो अवसर तुरुन्त छोप्ने चाहिँ छैन, लामो समयदेखि उनी काम गरिरहेका छन्। कम मेहनत गरे त्यो रासोपालाई चाहिँ गर्न यिनले, अनि यसै महामन्त्री पाएका हुन्, यसै प्रवक्ता पाएका हुन्। उनको चाहिँ विचारअनुसार चाहिँ रासोपा चल्ने हो भने रासोपालाई फेरि माथि उठाउँछन् उनले। कुरा चाहिँ त्यो
जस्तो कुनै पनि दल, कुनै पनि व्यक्ति अलिकति फरक तरिकाले, अलिकति फरक तवरले चाहिँ राजनीतिमा आउने हो भने चाहिँ उनीहरूलाई सकाउनुपर्छ भन्ने जुन एउटा पुराना दलहरूको नीति
कसरी साथ दिए उनले? उनी कहीँ कहीँ दलमा मिलेका छन् र
गाई त आउँछ,
गाई त मान्छेहरू शङ्का त गर्छ, कसै
गगनको अस्त्र भन्दा रहेछन् कसैले।
होइन। अनि गगनको अवस्था होइन, बिचरा गगनले मुकुललाई समात्नै सक्दैन, मुकुल आफ्नो हिसाबमा हिँडिरहेको मान्छे
गगन पनि त डाइनामिक मान्छे हुन् होइन?
होइन, डाइनामिक हो, मतलब स्टुडेन्टबाट आएको मान्छे हो। तर के भनेदेखि मुकुललाई चाहिँ मतलब के भने यो गराउने चाहिँ शक्ति चाहिँ उसमा छैन।
जस्तो अहिलेको अवस्थामा देउबा, शेरबहादुर देउबाले आफू शान्त बसेर जसरी कम्युनिस्टहरूलाई चाहिँ भिडाइदिए, उनी डाइनामिक देखिएन यिनीहरूभन्दा त, यो ओली प्रचण्डभन्दा त।
होइन, उनले समय परिस्थिति अनुसार चाहिँ नि केही दिन बस्नु ठिक हुन्छ, यिनीहरूको मतलब के भने नैतिकता हेरौँ भन्नेतर्फ पनि लागे। र अब भाग आइहाल्थ्यो, यसपालि चाहिँ भाग थिएन उसलाई। जस्तो 11 जना चाहिँ नि राजदूत खाली भएकोमा काङ्ग्रेसलाई भागै नदिकन उनीहरूले बन्डाफन्डा गरे, तपाईँलाई थाहा छ नि त। 8वटा कम्युनिस्टले लिए, 3टा रासोपाले लिए, एउटा मात्र प्रचण्डले लिएर चित्त बुझाए। तर त्यो पनि अब गोलीखाडी हो, अब त भएन। जो जोसँग पैसा लिएर चाहिँ यिनीहरूले चाहिँ मतलब कबुल गरेका थिए, अब त्यो त पैसा फिर्ता गर्नु पऱ्यो होइन। राजदूत भने त तपाईँको बिक्रीको पद हो नि, तपाईँलाई थाहा छ छैन? मैले योभन्दा अगाडि नै भनेको थिएँ, 1 करोडदेखि 10 करोडसम्मको पद हो त्यो अहिले।
जस्तो
किनभने पोलिसी चाहिएन, कूटनीति जान्नु परेन, राजनीति गर्न जान्नु परेन। जो चाहिँ क्यारियरबाट आएको 50%ले बरु काम गरेका छन्, जहाँ गएका छन्। राजनीतिक नियुक्तिमा त तपाईँको एकजना पनि राम्रो मान्छे परेको छैन
राजदूतमा
राजदूतमा, सब पैसाको भरमा पकेटबाट निस्केको चाहिँ नि झोले। हजुर म त यसपालि त राजदूत हुनुपर्छ, तपाईँको मैले सेवा गरेर 10 वर्ष हो भने करा करे करा करे छु, ल ल तँलाई चाहिँ केही नभए स्पेन चाहिँ पठाइदिउँ ल, काम नलाग्ने ठाउँ कि केही कामै छैन स्पेनमा तपाईँको राजदूत, पैसा मात्रै खर्च गर्ने ठाउँ हो त्यो, होइन?
केही नभए त्यहाँ पठाइदियो होला, त्यही अवस्था हो।
त्यही अवस्था।
भनेको अबको अवस्थामा चाहिँ जस्तो 28 गते विश्वासको मत लिने भन्ने कुरा छ, त्योभन्दा अगाडि के हेराफेरी उथलपुथल हुन सक्छ कि सक्दैन?
अब त गाह्रो भइसक्यो त, 5 दिनमा त के होला र?
यहाँ 5 घन्टामा उथलपुथल भएको त अस्ति भर्खर ताजा छ।
5 घन्टामा उथलपुथल हुने एउटा समय थियो त्यो समय।
3 बजे ओलीले 1 वर्ष प्रधानमन्त्री अझै बन्ने मेरो योग छैन भनेका थिए। 4 5 6 7 8 9 9 बजेसम्म चाहिँ ओली र देउबाको भेट, 12 बजे हस्ताक्षर भनेर आयो।
अब हुनलाई त तपाईँले भनेको कुरा नि ठिक हो, नेपालको नेताहरूको नैतिकता छैन, उनीहरूको भरोसा छैन, बोलीमा विश्वास गर्ने ठाउँ छैन। तर हुँदा हुँदै पनि अब यो 5 दिनमा चाहिँ त्यत्रो परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो ओली अहिले पहिला प्रधानमन्त्री बन्ने कुरा छ होइन, त्यसलाई चाहिँ बरु प्रचण्डले ल खानुहोस् तपाईँ 84 प्रधानमन्त्री खानुहोस् भनेर देउबालाई जिम्मा लगाइदिएर आफूले अरू मन्त्री लिएर बसिदिए भने
त्यो पनि हुनसक्छ, त्यो पनि हुन।
त्यो गर्न सक्छ नि त। देउबाले अहिले तत्कालै प्रधानमन्त्री पायो भने त उनी त तयार हुन्छन्।
यहाँ त नैतिकताको कुरै छैन।
उनी त प्रधानमन्त्री हुने हो भने जे पनि गर्छन्, फेरि एकचोटि देशै बेच्नुपर्छ नि बेचिदिन्छन्।
देउवाले तपाईँको त पुराना अनन्य मित्र पनि हुन्,
देउबा त त्यस्ता खालका हुन् नि, मित्रै हुन् मेरा, उनलाई पनि थाहा छ मलाई पनि थाहा छ। उनका दुःखका दिन पनि देखेका, सुखका दिन पनि देखेका, गरेको किन नगर्नु।
दुःखमा सहयोग पनि गर्नुभयो, घट्टेगुलोदेखि बेलायतसम्मको यात्रामा पनि सँगै हुनुभयो।
थियौँ होइन, भेट हो। घटेगोलाको चाहिँ नि मतलब के भने अब बास बडो कठिन थियो उनलाई होइन। बेलायतमा पनि कठिनै थियो, त्यो त मणि राणालाई गएर सोद्धा हुन्छ। मणि राणाले बरु अलिकति प्रधानमन्त्री भइसकेका हुनाले, राणाको छोरा भए हुनाले अलिक सम्मानपूर्वक बोल्छन् होइन। तर उनी यस्तो किसिमको अवस्थामा मतलब राणाका काम गर्थे कि राणाले नै सायद मतलब काम नदिए भए बेलायतमा भात खान पाउँदैन थिए।
देउवाले आज पटक पटक 5-6 पटक प्रधानमन्त्री भइसक्यो।
भइसक्यो त्यो राणालाई भेटेको छैन फेरि, छैन, त्यो भुलिसक्नुभयो नि, भुलिसक्नुभयो राणालाई।
ए छैन, त्यही राणालाई भुलिसक्नु उहाँले।
अनि मैले मणिजीलाई सोधेँ, मणि राणालाई, ए मणिजी शेरबहादुरजीले कहिलेकाहीँ हेलो गर्नुहुन्छ कि? कहाँ गर्नु भरतजी, अब सिद्धियो गयो त्यो, जे गरेँ मैले गरेँ सिद्धिहाल्यो। अब उहाँले सोध्ने कुरा उहाँले सोच्नुहुन्न भने म के गरौँ? एकचोटि हेलो गर्नुहोस् न त यार, भेट्ने कोसिस गर्नुहोस् न, जे पनि तपाईँ हाकिम हो पुरानो उसको, म गर्दिनँ। उहाँ फेरि बुढो पनि भइसक्नुभयो, म गोदावरीमा बस्नुहुन्छ।
हस् त भरतजी, यहाँको समयको लागि धन्यवाद।
हस् धन्यवाद,
अब हामी अर्को उथल पुथलसँगै भेट्नेछौँ। नमस्कार।
हस् हस् नमस्कार।